Region is home to several venomous snakes, and there are numerous fatalities every year due to snake bites. Despite this country as a whole lacks a functional snake bite control program. Many facets needs to be addressed in order to reduce the occurrence of snake bite and morbidity and mortality due to snake bite in Nepal.
सर्पदंश उपेक्षित एक जटिल जनस्वास्थ्यको विषय हो। यो विशेष गरी नेपालको तराई तथा गर्मी ठाउँको गरिब तथा पिछडिएको समुदायको व्यक्तिहरू जो कृषि पेसासँग सम्बन्धित हुनुहुन्छ, त्यस भूभागमा हुने ठुलो समस्या हो। तराईका भूभागहरूमा अधिक मात्रामा विषालु सर्पहरू भेटिने गर्दछन्। यही सर्पदंशबाट प्रत्येक वर्ष कैयौँ व्यक्तिहरूले अकालमै मृत्यु, प्रत्येक वर्ष कैयौँ व्यक्तिहरूको मृत्यु हुने गर्दछ। सर्पदंशको समस्या विद्यमान रहे तापनि देश र सरकारी पक्षबाट यो समस्या नियन्त्रण गर्ने तयारीहरू भए तापनि कतिपय तयारीहरू अझै अपुग छन्। हालसालै 2018को मेमा 71औँ विश्व स्वास्थ्य भेलाले विश्व स्वास्थ्य सङ्गठनलाई विषालु सर्पले हुने मृत्यु रोक्नका लागि र स्वास्थ्यमा पहुँचका लागि सर्पदंश समस्या रहेका देशहरूलाई लक्षित गरी ठोस निर्णय लिन र कार्यक्रम तर्जुमा ल्याउन निर्देशन गरेको छ। यो गर्न उच्चस्तरीय बैठक तथा सम्मेलन आजको तड्कारो आवश्यकता पनि हो। यसमा सर्पदंशसँग सम्बन्धित र काम गरिरहेका स्वदेशी तथा विदेशी विज्ञ, नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित व्यक्तित्वहरू तथा नीति निर्माताहरूको जमघटले चुनौतीहरूको सामना गर्नका लागि एउटा विषय पनि छान्नेछ र एउटा मार्गदर्शन पनि निम्त्याउनेछ। साथै सर्पदंशको उपचार तथा रोकथामका बारेमा विशेष छलफल पनि हामीले यो सम्मेलनबाट गर्ने तयारी गरेका छौँ। म डाक्टर स्वतन्त्र गौतम
र म डाक्टर भरोसा भट्टराई।
हामी तपाईँहरूलाई यस राष्ट्रपति भवनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हाम्रो समुद्घाटन कार्यक्रमको विधिवत रूपमा केही क्षणमा सुरु हुन जाँदैछ। त्योभन्दा अगाडि म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, सम्माननीय राष्ट्रपतिज्यू यो हलभित्र सभाकक्षभित्र पसिरहँदा सबैजना आफ्नो सिटबाट उठेर उहाँका लागि सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र त्यस पश्चात राष्ट्रिय गानका लागि पनि सबैजना आफ्नो सिटबाट उठेर राष्ट्रिय गानप्रति सम्मान भाव व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी यस समुद्घाटन सत्रलाई अगाडि बढाउनका लागि आसन ग्रहणको चरणमा जाँदैछौँ। So to grace this international conference, Snakebite in Nepal, the Challenges and Needs, we have dignitaries from various countries, national and international guests, the speakers in this hall. We once again like to welcome you all. Warm welcome and namaste. कार्यक्रमलाई अगाडि बढाउँदै लाँदा म प्रदेश नम्बर 2 का मुख्यमन्त्री श्री माननीय लालबाबु राउतज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी आसन ग्रहणको क्रममा म प्रोफेसर डाक्टर सञ्जीव शर्मालाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्राध्यापक शर्मा यस सम्मेलनका कन्भेनर पनि हुनुहुन्छ। सँगसँगै म Society of Internal Medicine of नेपालका प्रेसिडेन्ट डाक्टर महेश राज सिग्देलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई, डेलिगेट्सहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। केही क्षणमा सम्माननीय राष्ट्रपतिज्यू यस सभा कक्षभित्र आउँदै हुनुहुन्छ, हामी त्यसैको प्रतीक्षामा छौँ।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल,